नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद।
खास गरी अहिले तपाईँ केमा बिजी हुनुहुन्छ, व्यस्तता केमा छ बढी?
आफूमा केन्द्रित भयौँ, आफ्ना महत्त्वाकांक्षा, आफ्ना आकांक्षाहरू, आफ्ना कुण्ठाहरू वा आफ्ना हित।
तपाईँलाई अहिले थाहा छैन तपाईँको जिम्मेदारी के हो भनेर, खै त बुझेको?
हामी कर्तव्यको बाटो होइन, स्वार्थको बाटोतिर हिँडिरहेका हुन्छौँ।
तपाईँ त अहिले देशको ठुलो मान्छे, अहिले देशमा कोरोनाको महामारी छ,
जिम्मेवारी के हो, हामीले के गर्नुपर्ने हो?
सरकारको त उपचार गर्न पर्यो, पीडित छन् जनताहरू।
सरकारले उपचार गराएको छ निःशुल्क।
अहिलेको तपाईँको प्रमुख उद्देश्य भनेको चाहिँ के छ, लक्ष्य के छ?
मेरो ध्येय, मेरो उद्देश्य, मेरो गन्तव्य आफ्नो पद प्राप्ति वा आफ्ना निम्ति पदको सुरक्षा।
जनताका समस्याहरूलाई नबुझेर आफ्नो स्वार्थ पुरा गर्न कहिलेदेखि लाग्नुभयो तपाईँ?
तर सुरुदेखि नै एक ढङ्गले भन्ने हो भने आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्ने।
म नेपाली जनताको काम गर्ने व्यक्ति हो भन्नुहुन्छ, अनि कुलमान घिसिङलाई चाहिँ किन पुनर्नियुक्ति नगर्नु भएको त? नेपाली जनताले त उहाँलाई रुचाइरहेका थिए।
न मेरा माउलीपट्टि, न ससुरालीपट्टि, न केहीपट्टि। यो एउटा दुखद पक्ष हो र त्यसलाई हामीले फेरि जे गर्न खोजेको हो त्यो गर्न सक्ने अवस्था चाहिँ बनेन। सबैलाई आफ्ना आफ्ना मान्छे चाहियो,
अनि राम्रो ठाउँमा चाहिँ आफ्नो परिवारलाई आफ्ना मान्छे मात्रै राख्ने भन्ने आरोप छ नि तपाईँलाई।
त्यो सबैलाई थाहा छ। मैले पनि त्यो गरिनँ भने अरू कसले गर्छ?
बाबुरामले त 3जना मिलेर 9 अर्ब खाए भन्नुहुन्छ, अनि यो विषयमा के भन्नुहुन्छ तपाईँ?
एउटा पनि सकारात्मक कुरा नगर्ने र नकारात्मक मात्रै प्रचार गर्ने त्यस खालका प्रवृत्ति देखाउने होइन।
किन नहुने? जनतालाई चाहिँ जवाब चाहिन्छ यसको विषयमा।
मैले त्रसित भयभीत हुनुपर्ने कुरा छैन।
इलामको बुगुरो, काठमाडौँको महल प्रगति त भएको छ अरे त तपाईँले।
कस्तो स्तर थियो त्यसबाट कहाँ आइपुगेको छ त्यो देख्ने कुरा हो।
तपाईँ मन्त्री भइसकेको 3 वर्ष पुरा भइसक्यो, अबको 2 वर्ष चाहिँ के गर्ने लक्ष्य छ तपाईँ?
2 वर्ष कहिले पुग्छ
ललिता निवासको जग्गा चाहिँ कसले खायो भनिदिनु पर्यो जनतालाई।
त्यो सबैलाई थाहा छ।
यो जग्गा खाने चाहिँ दलाल हो, चोर हो, सुकुम्बासी हो, यसलाई चाहिँ भनिदिनु पर्यो। यसको नाम ठ्याक्कै भनिदिनु पर्यो, नामै तोकेर भनिदिनुहोस् त अहिले।
नाम लिएर किन भनिरहनु पर्यो, त्यो सबैले जानेकै कुरा छ नि।
अहिले नै भन्नु पर्यो, अहिले नै भन्नु पर्यो। त्यस्तो दलाल
कुरा हुन्छ, लिनु नपर्ने ठाउँमा नाम लिइरहनु त्यो बढी इरिटेटिङ पार्ने पनि कुरा चाहिँ ठिक होइन। यो किन खाइराखेको छ, यो किन बाँचिराखेको छ अझै?
मन्त्री सांसद भएपछि सबैले गर्लफ्रेन्ड बनाउँछन् अरे, भेट्छन् अरे भन्ने हल्लामा आइरहेको तपाईँको पनि कता कता।
आफ्नो खुसी यहाँ अनेक पटक आउन हुने, अनेकले भेट्न हुने, भित्रभित्र भेट्न हुने, तर बाहिर मैले त भेटेपछि बाहिर बताएँ भेटघाट भयो भने
अनि भेट्न जाँदाखेरि किन साथी नलैजानु भएको त?
खुलस्त कुरा गर्न अप्ठ्यारो हुन्छ।
अनि कति वर्ष जति भयो त यस्तो हुन थालेको? अहिले
32-33 वर्ष
कसैलाई थाहा नदिकन किन भेटेको त?
हाम्रो सम्बन्धलाई सुमधुर बनाउने सन्दर्भमा
अनि नाम भनिदिनु पर्छ, सबैले नाम सार्वजनिक गरिदिनुहोस् त।
अहिले मैले भन्न जरुरी पनि छैन।
मन किन त्यस्तो भयो के?
रहर फेरि फेरि फर्की फर्किकन पलाएको देख्दा
अहिले यो कोरोना पछि काठमाडौँ सहर चाहिँ कस्तो भएको छ?
हावा चल्या छ, धुलो उड्या छ,
अब यो भिडियोलाई मैले के गरौँ? भिडियो त खिचियो, अब मैले यो भिडियोलाई के गरौँ अब?
फेसबुकमा हाल्ने।
यस्तै रमाइलो भिडियोहरूको लागि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। हेर्दै गर्नुहोला एसके युट्युब च्यानल।